वृष राशि भएका व्यक्तिहरूको निमित्त असोजको महिनाभरि नै के लाभ, के हानि, के शुभ, के दुःख अथवा वैदेशिक यात्रा, शिक्षा क्षेत्र, तपाईको धर्म क्षेत्र, कर्म क्षेत्रहरू, तपाईको चिट्रा लटरीहरू पर्ने सम्भावना के कतिको रहेको छ त? तपाईको भदौको महिना अशुभ भयो, अब असोजको महिना के कस्तो रहेको छ भन्ने तपाईको मनमा पनि चिन्ता लागिरहेको छ, खुल्दुली लागिरहेको छ भने त्यो खुल्दुलीलाई तपाईको मनबाट सदाको लागि निमित्त नपार्नको लागि भने म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु र अध्यात्म ज्योतिष च्यानलमा तपाई सम्पूर्णहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यो अध्यात्म ज्योतिष च्यानललाई पनि माया गरिदिनु होला। तपाईहरूको माया ममताको कारणले गर्दा हामी अगाडि बढिरहेका छौँ। अझै पनि तपाईहरूले सपोर्ट गर्दै जानु, माया हामीमाथि दिँदै जानु, हामी पनि तपाईमाथि करुणा बर्साइरहने गर्दछौँ। नयाँ ज्ञान गुणका कुराहरू तपाईलाई प्रसारण गर्दै जानेछौँ, जसको कारणले गर्दा तपाईको पनि उज्जवल भविष्य र हाम्रो पनि एकदम उज्जवल भविष्य, हजुरहरूको आशीर्वादले हाम्रो उज्जवल भविष्य र हाम्रो आशीर्वादले तपाईहरूको पनि उज्जवल अवश्य भविष्य बन्नेछ। यो कुराहरू भगवान समक्ष छोड्दै अब म तपाईहरूको निमित्त भने तपाई हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम मासिक राशिफल र तपाई अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र कुन ठाउँबाट तपाईले यो भिडियोलाई प्रदर्शन गरिरहनु भएको छ अथवा हेर्दै रहनु भएको छ, यदि तपाईले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला र साथसाथै तपाईले युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि असोजको महिना के कस्तो रहेको छ त, के भाग, कस्तो भाग्य, कस्तो भविष्य, के शुभ, के अशुभ, के लाभ, के हानि, के कस्तो छ त विचार गरौँ। ढिला नगरेरै वृष राशि भएका व्यक्तिहरूको निमित्त त्रिग्रही योग बनेको छ, जसमा अखण्ड जुन श्री प्राप्ति योग र साथसाथै जुन शुक्र र केतुको योगको कारणले गर्दा व्यक्तिहरूलाई अलिकति नन्दी योगहरू पनि बनाउने गर्दछ, केही मन्द बुद्धिको व्यक्तिहरूलाई बनाउने गर्दछ, विचारलाई आफ्नो भावनासँग जोड्न सक्दैन, जसको कारणले गर्दा जीवनहरूमा कष्ट बाहेक अरू केही पनि रहने छैन। वृष राशि भएका व्यक्ति भन्दा पनि सम्पूर्णलाई यो त्रिग्रही योगको विचार ढिला नगरी हामी वृष राशितिर नै जानेछौँ। मैले तपाईँलाई स्क्रिनमा पनि कुण्डली देखाएको छु र कुन कुन ग्रहहरू कुन कुन अवस्थामा रहेका छन् र ती सम्पूर्ण ग्रहहरूको पनि विशेष तपाईँहरूले पनि त्यहाँबाट पनि हजुरले बुझिसक्नुहुनेछ र म संक्षेपमा तपाईँलाई विषयवस्तुतिर लिन अगाडि बढाउँदैछु। वृष राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै बसेका बृहस्पतिले तपाईँलाई बृहस्पति ग्रह भनेका एकदम विद्वान ग्रह हुन्। बृहस्पति ग्रह भनेका एकदम मान सम्मान प्राप्तिका ग्रहहरू हुन्, जसले गर्दा तपाईँलाई विद्वान विद्वता बनाउने गर्दछ। बृहस्पति ग्रहले व्यक्तिलाई एउटा धार्मिक पनि बनाउने गर्दछ। बृहस्पति ग्रहले हामीलाई उचित शिक्षा र उचित संस्कारहरू दिने ग्रह पनि भन्दछन्। जब तपाईँको विचारमा आएर बसेको छ, यसको कारणले गर्दा तपाईँको सोचन शक्ति एकदम राम्रो रहनेछ, तपाईँको बोली एकदम नम्र रहनेछ, जसको कारणले गर्दा तपाईँको जीवनहरूमा आनन्द खुसी प्रदान अवश्यमेव हुने योगहरू बनेको छ यो असोजको महिनाभरि नै। र साथसाथै द्वितीय भावमा बसेको मंगल ग्रहले बाणीहरूलाई अलिकति कटुतापनहरू ल्याउने गर्दछ। अलिकति बाणीहरूमा अलिकति कटुतापनहरू प्रदान गरेको कारणले गर्दा जुन मंगल ग्रह तपाईँलाई थाहा भएकै कुरा हो, उष्ण तापीय ग्रह पनि भनेर भनिन्छ। मंगल ग्रहलाई एकदम ऊर्जाशील ग्रह पनि भनेर भन्न सकिन्छ, जसको कारणले गर्दा तपाईँलाई छिटो रिसाउने, छिटो एकदम प्रेसरहरू हाई हुने जस्ता विविध कुराहरू भने मंगल ग्रहले गर्दछ। विशेष गरेर खानपानलाई विशेष गरेर ध्यान दिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको यो असोजको महिना पनि विशेष सुन्दर अनि सफल अवश्यमेव बन्नेछ। र साथसाथै तृतीय स्थानमा बसेको चन्द्रमा जुन तपाईँको व्यय भावमा गएर बसेको छ, मन अलि बेचैनी हुने योगहरू पनि तपाईँको निमित्त बनेको छ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरूमा पनि अलिकति नराम्रोपनहरू, खटपटको स्थिति पनि नहोला पनि भनेर भन्न सकिँदैन, किनकि चन्द्रमा पीडित भएर द्वादश भावमा बस्नु पनि तपाईँको निमित्त एउटा नराम्रो फल नै रहने गर्दछ, जसको कारणले गर्दा जुन दिदीबहिनी दाजुभाइहरूको सामिप्यता अथवा माया ममता करुणा दया भावहरू तपाईमाथि प्राप्त हुने योगहरू बनेको छैन। तपाईँको या छोटो यात्रा अथवा लामो यात्राहरू पनि खासै सफल त्यतिर उन्नति प्रदायक भने अवश्य देखिँदैन। र साथसाथै तपाईँको सुख भावमा गएर बसेको बुध ग्रहले तपाईँलाई जीवनहरूमा जिन्दगीभरि प्राप्त नगरेको सुखहरू अवश्यमै प्रदान गर्ने गर्दछ। बुध ग्रह जुन सूर्यको राशिमा गएर बसेको छ र यिनीहरूले राशि परिवर्तन पनि गरेका छन्। जुन कन्या राशिमा गएर सूर्य ग्रह र सिंह राशिमा आएर बुध ग्रह बसेर राशि परिवर्तन गरेका छन्, जसको कारणले गर्दा शुक्रको फल बुध ग्रहले अथवा सूर्यको फल बुध ग्रहले र बुध ग्रहको फल सूर्यले अवश्यमेव दिइरहेका छन्। जुन सूर्य ग्रहले तपाईँलाई ज्ञान विद्या वाणीहरूमा चातुर्यतापनहरू अवश्यमेव दिनेछन् भने शिक्षालाई सफल अनि फलीभूत बनाउनेछन् भने बुध ग्रहले तपाईँलाई जीवनहरूमा सुख सम्पत्ति गाडी वाहनहरूको यात्राहरूको सुखहरू अवश्यमेव दिनेछन्। शिक्षा क्षेत्रहरूलाई एकदम सफल र फलीभूत भने अवश्यमेव बनाउनेछन् मित्रवर्गहरू। जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त जुन चतुर्थ स्थानमा थियो भने अब पाँचौं स्थानमा आएर बसेका सूर्यले त तपाईलाई शिक्षा क्षेत्रहरूलाई सफल बनाउँछन्, अवश्यमेव थाहा भएकै कुरा हो। शुक्रदेवले पनि धनसँग जोडिएका, सम्पत्तिसँग जोडिएका, सुखसँग जोडिएका सम्पूर्ण कार्यहरूलाई पनि परिपूर्णता प्राप्त गर्दछन्। र केतु ग्रह पनि दुईटै अब एउटा शुभ एउटा अशुभ ग्रहसँग बसेको कारणले गर्दा जुन भावको ग्रहसँग बसेका छन्, जुन ग्रहसँगको युति सम्बन्ध बनाएर बसेका छन्, ती ग्रहहरूलाई पनि एकदम शुभ फलहरू प्रदान गर्ने भएको कारणले गर्दा शुक्रले पनि तपाईको सुख सम्पत्तिमा कमी गर्छन् भन्ने कुराहरू कदापि पनि रहँदैन। सुख सम्पत्तिलाई भने अवश्यमेव जोड दिएर नै अगाडि बढ्ने हुन् जुन केतु ग्रहले पनि तपाईको जीवनहरूमा। र साथसाथै षष्ठम स्थानको स्वामी जुन शुक्र ग्रह छ पञ्चम स्थानमा गएर बसेको छ र शत्रुहरूबाट पनि ज्ञान आर्जन गर्ने, शत्रुहरूबाट पनि विद्या आर्जन गर्न सक्ने, शत्रुहरूमा भएको शत्रुत्वको भावलाई सदाको लागि निमित्त नपार्ने योगहरू पनि बनेको छ। जीवनहरूमा साधना गर्नको लागि, साध्य प्राप्ति गर्नको लागि अत्यन्त राम्रो योगहरू बनेको छ र तपाईका जुन शत्रुहरू थिए तपाईको खुट्टा ढोक्नको लागि अवश्यमेव आउने योगहरू पनि बनेको छ। तपाई हतार नगर्नुहोस्, एक दिन अवश्यमेव समय आउनेछ। तपाईलाई शत्रुले सताइरहेका छन्, धेरै पीडा गरिरहेका छन्, तपाईको पछि लागिरहेका छन्, तर तपाई नहतारिनुहोस्, तपाई नआत्तिनुहोस्। तपाईलाई तिनीहरूलाई पनि घुँडा टेकाउने समय भने आउँदैछ। तपाई पर्खाइमा मात्र बस्नुहोस्। अवश्यमेव यो वृष राशि भएका व्यक्तिहरूको निमित्त यस्तो रहेको छ भने जुन दाम्पत्य सुखको स्वामी ग्रह जुन मंगल ग्रह द्वितीय भावमा गएर बसेको कारणले गर्दा दाम्पत्य सुखहरू पनि प्राप्ति गर्ने, माधुर्यपनहरू प्राप्ति हुने र जीवनहरूमा अलिकति रिस क्रोधहरू भने अवश्यमेव रहिरहने योगहरू पनि बनेको छ। यो महिनाहरू अलिकति कार्यहरू गर्दाखेरि धैर्यता भने अवश्यमेव जीवनहरूमा लिनु नै पर्ने हुन्छ, जसको कारणले गर्दा जब धैर्यताहीन व्यक्ति रहन्छ भने उसले जीवनहरूमा सफल बन्न सक्दछ त? कदापि पनि जीवनहरूमा सफल बन्न सक्दैन। र साथसाथै अष्टम स्थानमा बसेको अष्टम स्थानमा को स्वामी जुन रहेका छन् बृहस्पति लग्नमा नै गएर बसेका छन् र भाग्यको कारणले गर्दा मान सम्मान कीर्तिहरू त अवश्यमेव फैलिएर जाने योग न अवश्यमेव बनेको छ। र साथसाथै जुन विचार तर्क र शक्तिको कारणले गर्दाखेरि पनि तपाईको भाग्य उदय भएर जाने, आफ्नो देशभन्दा बाहिर गएर आफ्नो घरभन्दा बाहिर गएर पनि भाग्यलाई उदय गराउने, जीवनहरूमा सुख प्राप्ति गर्ने, धन प्राप्ति गर्ने योगहरू पनि वृष राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव रहेको छ। वृष राशि भएका व्यक्तिहरूले भने विशेष गरेर धनकी देवी लक्ष्मीको ओम श्री लक्ष्मी नमः भन्ने मन्त्रलाई वाचन गर्दै तपाईले दिनको सुरुवात, महिनाको सुरुवात र वर्षको सुरुवात गर्नुभयो भने धनकी देवी लक्ष्मी भने तपाईको सदैव गृहमा अवश्यमेव रुजु हुनेछ, जसको कारणले गर्दा तपाईको गृहमा धनधान्यले सदैव परिपूर्णता प्राप्त हुने योगहरू बन्दछ। र साथसाथै तपाईको भाग्यभाव र कर्मभावको स्वामी जुन शनिदेव हुन् उनी तपाईको कर्मभावमा गएर बसेका छन् र जसको कारणले गर्दा कर्म क्षेत्रलाई एकदम राम्रो बनाउनेछन्, भाग्य क्षेत्रलाई एकदम वृद्धि गरेर अगाडि बढाउनेछन् र साथसाथै चन्द्रमा पनि गएर बसेका छन्, कर्म क्षेत्रहरू एकदम सुदृढ बनाउनेछन्। करुणा, माया, ममता, दया भन्ने कुराहरू तपाईको भित्री हृदयबाट नै रहिरहनेछ। सबैलाई समानताको भावले हेर्ने, तपाईको कसैलाई पनि उचो र कसैलाई पनि निचा नदेख्ने तपाईको यो दिव्य दृष्टि सदैव तपाईहरूको जीवनमा सफल बन्नको लागि एकदम अपरिहार्य पनि रहेको छ। र त्यसै कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूले कर्म क्षेत्रहरू पनि राम्रो रहनेछ, सरकारी क्षेत्रहरूबाट पनि एकदम उन्नति र सफलताहरू पनि अवश्यमेव यो असोजको महिनाहरूमा यिनीहरूको जीवनहरूमा प्राप्ति रहनेछ। वैदेशिक यात्राको कुरा गर्ने हो भने वैदेशिक यात्राहरूले पनि सफल प्राप्ति गर्ने योगहरू बनेको छ, किनकि तपाईको व्यय भावमा जुन व्यय भावको स्वामी मंगल ग्रह तपाईको तृतीय भावमा र साथसाथै आय भावमा केतु ग्रह गएर बसेको कारणले गर्दा र दशम स्थानमा शनि र चन्द्रमाको युतिको कारणले गर्दा तपाईको विदेश यात्राहरूको पनि योगहरू बन्दछ। विदेश जानुभएको व्यक्तिहरूले भने विदेशहरूमा पनि राम्रो कामहरू प्राप्त गर्ने अथवा अन्य समयको भन्दा यो महिनाहरूमा राम्रो स्यालेरीहरू अथवा आफ्नो तलबहरू प्रदान गर्ने जस्तो विविध कुराहरू रहने गर्दछ। आफ्नो अप्ठ्यारो कामबाट छुटकारा प्राप्ति गरेर सजिलो कामहरू प्राप्ति गर्ने अथवा आफ्नो जुनसुकै गरिरहेको कार्यहरूबाट पनि आफूले सन्तोषजनक फलहरू प्राप्त गर्न सक्नु भएको थिएन भने पनि अवश्यमेव यो महिनाहरूमा तपाईले सन्तोषजनक फलहरू पनि अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। तपाईको भाग्यको हिसाबले, भविष्यको हिसाबले पनि एकदम राम्रो र सुन्दर रहेको छ र अलिकति तपाईको स्वास्थ्यमा केही समस्याहरू भने गडबडी भने अवश्यमेव रहनेछ, जसको कारणले गर्दा तपाईको शरीरहरूमा एकदम कमजोरीपनहरू रहने स्वतः र स्वाभाविक कुरा नै हो। जब व्यक्ति रोगी बन्दछ, पीडित बन्दछ भने जीवनहरूमा अवश्यमेव शरीर शारीरिक कमजोरीपनहरू अवश्यमेव रहने गर्दछ। र साथसाथै वृष राशि भएका व्यक्तिहरूले भने अर्को जीवनहरूमा सफल बन्नको लागि मैले तपाईलाई पहिले पनि बताएको थिएँ, ओम लक्ष्मी नमः अथवा लक्ष्मीको मन्त्र लक्ष्मी गायत्री मन्त्र जुन रहेको छ, ओम महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। यो लक्ष्मीको मन्त्रलाई वाचन गर्दै शुक्रबारको दिन इन्द्राणी देवी अथवा सन्तोषी माताको सेवा गर्नुभयो भने तपाईको जीवनहरूमा सुख शान्ति समृद्धिहरू र मनहरूमा आनन्द भने खुसीहरू अवश्यमै प्रदान गर्नेछ, जसको कारणले गर्दा सत्संकल्पित कार्यहरू पनि पूर्णता प्राप्ति हुनेछन्।
विदेश यात्राहरू, वैदेशिक यात्राहरू शुभ फलहरू अवश्यमै प्रदान हुने योगहरू बनेको छ जुन असोजको महिना भने वृष राशि भएका व्यक्तिहरूको निमित्त। तपाईँको पनि वृष राशि हो, तपाईँलाई के कस्तो लाग्यो मैले तपाईँहरूको निमित्त बताएका विषयवस्तुहरू अवश्यमै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै हाम्रो अब दोस्रो प्रस्तुति, तेस्रो प्रस्तुति मिथुन राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि यो आजको प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। तपाईँको महिना नै शुभ बितोस्। राधे राधे।